मिस्टर बी। मेरो आज स्यालेरी आइसकेको छ, त्यहाँ पुगेको छैन, मैले यसबाट हाल्छु अहिले। मेरो रुमको लाइट काटिएको छ, बिल तिर्नको लागि निस्किसकेको छ। औकात छैन गाडीको सामना र पैसा सट्ट निस्किन्छ गाइजहरू। पठाउने ठाउँमा गएर पठाउँदैछु। मेरो सोच के हो भन्दाखेरि मम्मीले बोझ फ्री गराउँदैछु। महिनाको एक्साइटमेन्ट सक्यो, अब स्यालेरी वेट गर्ने दिन आउँदैन फेरि अब। त हेलो एभ्रिवान, स्वागत छ तपाईँलाई मेरो एनदर भिडियोमा एन्ड I am Mister B. अहिले बिहानको 10:30 बजेको छ र मेरो आज बिहानको काम चाहिँ बिदा थियो। बिदा भन्नाले पनि जापानमा युक्यु भन्ने टाइपको हुन्छ, त्यो चलायो भने चाहिँ काम नगए पनि पैसा चाहिँ आउँछ। जति आफ्नो घन्टाको सिफ्ट छ त्यति घन्टाको सिफ्ट चाहिँ मैले पाउँछु, त्यतिकै त म बिदा बस्दिनँ। त्यही भएर चाहिँ आज बिहान बिहान म घरै छु। तपाईँहरूले 10 बजेको टाइम देख्न सक्नुहुन्छ। अब घरमा रुममा चाहिँ अब काम त धेरै छ, म अघि भर्खरै उठेको र आजको रात यस्तो गयो कि तपाईँ कुरै नगर्नु। आजको राति मलाई साह्रै गाह्रो भयो, एकदमै नराम्रो फिल भयो, अँध्यारो अँध्यारो केही न केही। म तपाईँलाई अहिले भन्छु यो विषयमा, तर पहिला म स्यालेरीको विषयमा कुरा गरिहालौँ। मेरो आज स्यालेरी आइसकेको छ।
ओ भाई, ये क्या है?
मैले हिसाब किताब गरेर मैले यहाँ राखिसकेको छु। आजको स्यालेरी कहाँ कहाँ तिर्ने भनेर चाहिँ मैले डिसाइड गरिसकेको छु। हिसाब किताब गरेर बिलमै भिरेर राखिदिएको छु। यो चाहिँ मेरो रुमको हो, मैले रुमको पैसा तिर्नुपर्छ। यो 37,800 कति छ नै त्यति छ। अनि त्यसपछि यता बत्तीको बिल पनि तिर्नुपर्छ मैले। बत्तीको बिल आएको छ 3000। यो बत्तीको सम्बन्धी क्रेजी कुरा छ, म तपाईँलाई अहिले एकछिनपछि देखाउँछु, भिडियो लास्टसम्म चाहिँ हेर्नु होला है। अनि यो पैसा चाहिँ छ, मैले घर पठाउनु पर्ने पैसा छ, घर पठाउनु पर्छ मैले मन्थली, यदि पठाएन भने सो अलिकति गाह्रो भइहाल्छ। सो आएको पनि हामी दिएको कारणले गर्दा हो। र यो बिल चाहिँ मेरो अब ग्यासको बिल अनि मोबाइलको बिलहरूको लागि मैले अब अर्को ब्याङ्कमा गएर डिपोजिट गर्नुपर्ने हुन्छ, म अब जाँदैछु। र यो चाहिँ मेरो पर्सनल खर्च थियो पहिला, जो मलाई नपुगेको कारणले गर्दा मैले सापट लिएको थिएँ। सो यो चाहिँ यो कार्डवाला मान्छेलाई चाहिँ म गएर दिनुपर्नेछ। भाडाको अलिकति त्यहाँ पुगेको छैन, मैले यसबाट हाल्छु अहिले। खानापिनाको लागि खर्चहरू आफूलाई चाहिन्छ, जो मैले ठ्याक्कै गनेर ट्याक्क राखेको छु। अब यति सबै पछि मेरो हातमा के बचेको छ म तपाईँलाई देखाइदिन्छु। यो महिनाको बचत भनेको चाहिँ 5000, जसले मलाई एक महिना चल्नु पर्नेछ। यो चाहिँ थियो मेरो स्यालेरीहरू गाइज। मैले कति स्यालेरी आएको म तपाईँलाई भन्दिनँ, म कता कता खर्च गर्दैछु काउन्टिङ गरेर चाहिँ म तपाईँलाई भन्दिनँ, because of personal issue, personal rule. म आफ्नो स्यालेरी रिभिल गर्न चाहिँ चाहदिनँ। मेरो स्यालेरी कति यति आयो, मैले दुईवटा काम गर्छु, तिनवटा काम गर्छु, मेरो स्यालेरी यति कमाउँछु ऊ गर्छु भनेर म तपाईँहरूलाई रिभिल गर्न चाहिँ चाहदिनँ। अब आउने दिनहरूमा भिडियोहरूमा अब यदि भइहालेछ भने त्यही अनुसारको हेरौँला। रुमबाट निस्किन्छु म, तिर्नुपर्ने सामानहरू ठाउँ ठाउँमा गएर तिर्छु। आज तिरिनँ भने धेरै घटनाहरू घट्न सक्छ रुममा। अब एउटा घटना घटिसकेको छ, म तपाईँहरूलाई एकछिनपछि देखाउँछु। सो म जान्छु अब तिर्नुपर्ने सामानहरू लिएर तिरनतारन गरेर आउँछु। के गर्ने गाइजहरू, पैसाको मामिला यस्तै हुँदो रहेछ, पैसाको मामिलामा मेच्योर हुनुपर्ने रहेछ। सो म मेच्योर भइसकेको छु। बिल तिर्ने गाइजहरू यति धेरै छ कि याद पनि गर्न सकिनँ क्या, मैले कता तिरिसकेँ या तिरिसकेको छैन भन्ने कुरा पनि थाहा हुँदैन। त्यति बिजी भइन्छ, अब त्यति धेरै ध्यान दिन पनि पाइनँ। सो ध्यान दिनुपर्छ। त्यही कारणले गर्दाखेरि हिजो बेलुका मेरो रुमको लाइट काटिएको छ गाइजहरू।
साला ये दुख काहे खत्म नहीं होता बे?
बिल रुममै आउँछ, केही यस्ता बिलहरू छन् जो मैले ब्याङ्कमा गएर डिपोजिट गर्नुपर्ने हुन्छ। सो योचोटि चाहिँ खै किन लेट भयो कि मैले थाहा नपाएर हो कि मैले फालेको हो कि मलाई केही थाहा भएन, सायद मैले फालेँ जस्तो लाग्छ। बिल त अब टाइममा आइहाल्छ। यो महिना चाहिँ मैले तिर्नुपर्ने बिलहरू चाहिँ मैले कुनै पनि भेटाइनँ कि एज अ के रुमको बिल पनि आएन। 10,000को बिल आएको थियो, तर त्यो केसको मलाई थाहा छैन, सायद कन्ट्र्याक्ट सकिँदैछ। अब त्यसको अब रुम छोड भनेर चाहिँ अब 30,000 दिनुपर्ने हुन्छ रुम छोड्दाखेरि। सो एज अ सरसफाइको लागि चाहिँ सायद त्यसैको पैसा तिर भनेको हुन पनि सक्छ है जस्तो लागेको छ। तर त्यो 10,000 आएको छ, त्यो मैले छोएको छैन, म तिरेको छैन, त्यसलाई साइड लगाएको छु। म त खुसी भएको कि यो महिनामा 10,000 मात्रै बिल आयो भनेर। अब सब तिरतार गरेर ठ्याक्क आज बिदा पनि छ, घर चाहिँ पैसा पठाएर आउँछु, अनि त्यसपछि घर पनि फोन गर्छु। सो ओके गाइजहरू, म निस्किन्छु यहाँबाट, सब पैसा तिर तिर गरेर आउँछु। गाइजहरू, म तपाईँलाई आज मेरो क्रेजी पार्ट देखाइदिन्छु। मेरो रुमको हिजो लाइट काटिदिएका थिएँ मैले बिल नतिरेर। लाइट छैन, त्यही भएर अन्धकार छ। म तपाईँलाई देखाइदिन्छु, हेर्न सक्नुहुन्छ गाइजहरू, मेरो बत्ती चाहिँ काटिदिएका छन्।
हिजो राति म पुरै अन्धकारमा नै बसेको छु। बिल तिर्नको लागि निस्किसकेको छु। नजिक नजिकै छ अनि मसँग अलिकति टाइम पनि भएको कारणले गर्दा म हिँड्दै जान्छु। अहिलेको मौसम भनेको चाहिँ कस्तो राम्रो भएको छ क्या। जापानमा पनि चप्पल लाएर हिँड्न छोडिएन। गाडी फेरि गाडी चल्ने त सपना बहुत छ क्या, बाइक किन्ने औकात छैन, गाडीको सपना। सबभन्दा पहिला त म 5000 अर्को ब्याङ्कमा डिपोजिट गरिदिन्छु, त्यसमा चाहिँ ग्यासको र मोबाइलको अनि इन्सुरेन्सको बिल चाहिँ काट्छ। तिनवटाको 5-5 हजारको हिसाबले 15,000 काट्छ। सो म पहिला उसमा जम्मा गरिदिएँ पैसा। यो कहाँ गयो पैसा? ओके, अब त्यहाँबाट त निस्क्यो। अब म फेरि यता इन्भिटा ब्याङ्कमा चाहिँ एउटामा जानुपर्छ। यस्तो गरेर चाहिँ यहाँबाट पैसा स्वाट्ट निस्किन्छ गाइजहरू। मैले पैसा निकालिसकेँ। अब निकालेर अब म जान्छु पैसा पठाउने ठाउँमा। सबभन्दा पहिला चाहिँ बिल तिर्नुपर्ने रहेछ। यो लसन छ, यो लसन फ्यामिली मार्ट अनि 7-Eleven तिनवटा हुन्छन्, मिनी स्टप चारवटा मैले थाहा पाएको छ। अनि यिनीहरूमा चाहिँ गयो भने चाहिँ सबै तिर्न पाउँछ एकैचोटि। सबभन्दा पहिला बिल तिरौँ। आयो मेरो ल 7 कति थियो चार्ज लाग्यो मेरो घचक्कै। त्यति म 300 येनमा लाला। यहाँबाट चाहिँ फेरि बिल आउँछ क्या, यसरी बिल आउँछ। अब यो बिल लगेर चाहिँ त्यहाँ अगाडि गयो भने चाहिँ त्यहाँबाट चाहिँ मैले तिर्न पाउँछु कोम्बिनीबाट चाहिँ मैले कोम्बिनीबाट तिर्न पाउँछु। कसको छ? 5000 でお願いします。すいません、ありがとうございます。पानी पर्न आँटेको रहेछ, पैसा पठाउनु त बिर्सेको। सो मैले यति पैसा चाहिँ घर पठाउँदैछु। अब मैले पैसा पठाइसकेँ। सो गाइजहरू, मैले पैसा तिरिसकेँ अनि मैले घर पैसा पनि पठाइ पनि सकेँ। मेरो सोच के हो भन्दाखेरि मम्मीले आजसम्म हामीहरूलाई सबै कुराहरू म्यानेज गर्नुभयो क्या, पैसादेखि लिएर हामीलाई लिएर सबै कुरा म्यानेज गर्नु। अब उहाँलाई बोझ फ्री गराउँदैछु म, जिम्मेवारीबाट उहाँलाई अब फ्री गराउँदैछु। प्लानहरू के गर्ने अनि कतातिर तिर्ने, कतातिर तिरेर कता बचाउने, कति पैसा बचाउने भन्ने डिसाइड चाहिँ हामी दुई भाइले लिन्छौँ। हुन त अब फ्यामिलीसँगै बस्छौँ अनि त्यसपछि हामी दुई भाइले डिसाइड गरेको कुराहरूलाई सरसल्लाह गर्छौँ अनि बल्ल त्यसपछि चाहिँ हामीले पैसा चलाउँछौँ। यो काम पनि भ्याइयो, बत्तीको बिल तिर्ने अनि रुमको भाडा तिर्ने, त्यसपछि तिरनतारनको काम पनि सक्यो, घर पनि पैसा पठाइयो। यो महिनाको एक्साइटमेन्ट सक्यो। अब फेरि त्यही गधा जस्तै काम गरेर जाऊ, काम गरेर आऊ, अनि त्यसपछि फेरि स्यालेरी वेट गर्ने दिन आउला फेरि। अब सो मैले घर पैसा पठाइदिइसकेँ, मेरो बत्ती कटेको प्रब्लमलाई पनि मैले फिक्स गरिसकेँ। अब स्कुल जान्छु, स्कुल जाने बेला पनि हुन आँटेको छ, भाँडा माझेको छैन, भाँडा माझ्छु, खाना बनाउँछु अनि त्यसपछि 12, 12:30 बजीतिर चाहिँ स्कुलको लागि रवाना हुन्छु म। एकछिनपछि घर फोन गरेर सोध्छु पैसा आयो कि आएन भनेर। आजको भिडियो यति नै। अब योभन्दा अगाडि चाहिँ म भिडियो बनाउँदिनँ। अब म स्कुल जान्छु, स्कुलबाट आएर फेरि काम जान्छु, कामबाट आएर फेरि रुम आउँछु अनि त्यसपछि फेरि प्रोसेस यही हुन्छ। यहाँसम्म हेर्नुभएको लागि धेरै धेरै धन्यवाद। म युट्युबमा अहिले नयाँ मान्छे हुँ, सो त्यसैले मलाई साथ सपोर्टको आवश्यकता छ। आशा गर्छु तपाईँ साथ सपोर्ट गर्नुहुन्छ। यो भिडियो राम्रो लागेमा लाइक कमेन्ट गर्न नबिर्सिनु होला। जस्तो आउँछ त्यस्तै कमेन्ट गरिदिनु, मलाई सुधार्नु पर्ने कुरा के के छन् त्यो तपाईँले भनिदिनु होला। अनि त्यसपछि लाइक चाहिँ गरिदिनु होला। भिडियो हेर्नुहुन्छ लाइक चाहिँ धेरैले गर्नुभएको हुँदैन, सो लाइक गरिदिनु होला र सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला र तपाईँको साथीहरूलाई यो भिडियो सक्दो सेयर गरेर चाहिँ मलाई सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला। See you in the next video.